हेलो गाइस, नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु पदम भ्लगमा। फाइनली आज पनि भ्लग स्टार्ट भइसकेको छ धरानबाट। गाइस, म धरानै छु, 2-4 दिन भइसकेको छ। अझ म 2 दिन जस्तो धरानमै बस्न सक्छु। सो गाइस, भिडियो के कस्तो लाग्दैछ कमेन्ट गर्न नभुल्नु होला। भ्लग आइराखेका छन् र आज पनि भ्लग स्टार्ट भइसकेको छ। आज चाहिँ मम्मीहरू अनि नानीहरूसँग चाहिँ टक्कसँगले बुढा सुब्बा अनि चाहिँ धरानको श्रम सांस्कृतिक पार्कमा जानेछौँ, घुमाउनेछौँ। मैले अलरेडी हिजो भ्लग पनि अपलोड गरिसकेको छु, त्यो भ्लग हेर्नुहोला। सो आज पनि म जाँदैछु त्यहाँ है। ल, बुढा सुब्बा मन्दिर जाँदैछौँ हामी, आमा, छोरो, बुढी, दिनेश भाइ। खाना खाइयो यहाँनिर। अब हाम्रो यात्रा सुरु हुन्छ। बाइक यहाँनिर छ, यहाँ छ। ल, let's see है। ल गाइज है, भानुचोकदेखि अब लाग्यो बुढा सुब्बा मन्दिर। मलाई एकछिन बाटो चाहिँ थाहा छैन, म म्याप हेर्दै हिँड्दैछु। पछाडि नानी र आमा मैले बोकेको छु, बुढीलाई भाइले बोकिरहेको छ। सो भानुचोक है यो चाहिँ। यस्तो धेरै बिजी हुन्छ कि यस्तो चोकहरू, गाडी नै गाडी। यो चाहिँ वान वे हो, अब माथि जाने हो। माथि कहाँदेखि घुम्छ बाटो चाहिँ अब मलाई त्यस्तो राम्रो थाहा छैन, तर पनि अब जाँदैछौँ गाइज है। भ्लग के कस्तो लाग्छ कमेन्ट गर्न नछुटाउनु होला है, एउटा एउटा कमेन्ट जाओस्। सो हामी बिस्तारो भए पनि जानुपर्छ। हिजो अस्तिको दिन एक्सिडेन्ट झन्डै भयो नि हाइवेमा यार, माकुरी यस्तो भयो कि, तर त्यतिखेर भिडियो चाहिँ गरेको थिइनँ क्या मैले। ल, बुढा सुब्बा मन्दिर हामी पुग्यौँ। ल, बाइकलाई यहाँनिर राख्ने हो यसरी। निस्किनु पुगेको, पुगेको निस्किनु। ल गाइस, फाइनली हामी बुढा सुब्बा मन्दिर पुग्यो। अब हामी यहाँ घुम्छौँ है, घुम्ने हो। यहाँनिर यसो पूजासुजा गर्नलाई लाने, यो के दोडी सोडी लानु भन्दैछ, तर दोडी सोडी हामी लाने केही होइन। यहाँनिर हाम्रो टोली आउँदैछ, दिनेश भाइ आउँदैछ, नानी हेर्दैछ यहाँ। ल गाइस, हामी घुम्दैछौँ। ल, यहाँनिर गेट छ है, हाम्रो आमा नानीहरू यहाँनिर छन्। खै दिनेश? ए दिनेश भाइ यहाँनिर। लु जाउँ। ल टक्क यहाँदेखि चाहिँ बुढा सुब्बा मन्दिर प्रवेश हुन्छ। ल ट्याक्क यस्तो ठाउँ छ। योभन्दा अगाडिको भ्लगमा पनि मैले देखाएँ जस्तो लाग्यो, योभन्दा 3 वर्ष 4 वर्ष अगाडिको भ्लगमा। सो हामी जाँदैछौँ अब भित्र। यो बाँसमा बाँध्ने त हो, यो यस्तै त हो दोडी। उहिले हामीले बाँधेको, मिलन र मैले उहिले बाँधेको। यहाँ चाहिँ हामीले उहिले बाँधेको, यहाँ हातमा बाँध्ने। ए। भात अघि खाएर आयो, अनि कहाँ बाँध्ने हो त अनि? यस्तो छ गाइस है, डेन्जर छ नि त। यहाँ माथि मन्दिरहरू छ। हामी यहाँ घुमिरहेको छौँ। हाम्रो आमा हुनुहुन्छ यहाँनिर, यहाँ आमाको बुहारी हुनुहुन्छ, यहाँ आमाको नाति हुनुहुन्छ, यहाँ हामीहरू चाहिँ छोराहरू हुन्। सो हामी अलिक माथितिर जाँदैछौँ अब। यहाँनिर अब यस्तो तरिकाले घुमाइरहेको छु। के कहाँ छ? ए सेतो गुराँस हो। यो भित्र चाहिँ है यस्तो देखिँदो रहेछ ठाउँहरू। दामी छ। यति नै हो लगभग लगभग घुम्ने है। अब हामी श्रम सांस्कृतिक पार्क जान्छौँ सिधै। यहाँदेखि घुम्ने ठाउँ यति हो। पूजा गर्दा भित्र जानुपर्छ, तर हामी जाँदैनौँ भित्र। यहाँ सिलामसाकमा किन्ने अरे हाम्रो गाइजहरूले।
यो खालको राम्रो, एकै खाले लगिदिनु।
पिङ्क नै पिङ्क। अर्को छैन भने? ए हो, त्यो राम्रो छ। ल यहाँनिर अब हाम्रो आमाले सम्धीलाई गिफ्ट लगिदिनु हुने अरे। यस्तो छ, हाम्रो आमाले सम्धीलाई एउटा, अनि एउटा हाम्रो बाउलाई, एउटा बुढोलाई, एउटा सम्धीलाई हाम्रो आमाले गिफ्ट दिनुहुने अरे। अब यो गिफ्टको पैसा त हामीले दिने हुँदैन नि। ल गिफ्ट किन्नुहुने अरे आमाले पैसा झर्छ है आमासँग, पैसा त कति रहेछ रहेछ।
अहिले यहाँ 150 रुपियाँ दिन्छु। 300 रुपियाँ। 300 रुपियाँ काट्नु थियो।
ल बुढा सुब्बाको चिनो लाने अरे। ल बुढा सुब्बाबाट हामी एक्जिट भयौँ, निस्क्यौँ। अब हामी श्रम सांस्कृतिक पार्क जाँदैछौँ गाइस। हाम्रो दोस्तहरू खै मम्मी
ला मम्मी हराएछ ओ पर टिस्टामा।
के गर्दै हुनुहुन्छ? आमाले त्यहाँ के किन्दै हुनुहुन्छ जस्तो छ। ल फेरि पनि श्रम सांस्कृतिक पार्कतिर हामी प्रवेश भएका छौँ गाइस। फाइनली भन्नुपर्दा SDS रोक्स गार्डन भन्ने छ यहाँनिर। अनि यता चाहिँ हाम्रो श्रम सांस्कृतिक पार्क हो यता चाहिँ है। सो हामी यता टिकट 35 रुपिस भने श्रम सांस्कृतिक पार्कमा चाहिँ मात्र 15 रुपियाँ छ। हामी यो पार्कमा चाहिँ गइँदैन, अगाडि घुमिसकेको छौँ। सो यहीँबाट देखिन्छ आमाहरू आउँदै हुनुहुन्छ।
पार्कमा चाहिँ
सांस्कृतिक
श्रम संस्कृति
ल यो पुल ड्यामेज छ। हजुर कस्तो छ है, दामी छ है श्रम सांस्कृतिक पार्क। अच्छा ल, Buddha was born in Nepal, Buddha नेपालमा जन्मेको हुन् भनेर जान्नुपर्छ है।
घुमिँदैछ।
ल युट्युब, टिकटक, फेसबुक, धराने मिडिया सौजन्य, धराने मिडियाले सौजन्य गरेको रहेछ। सो हामी घुम्दैछौँ, मम्मी यहाँ हुनुहुन्छ। यहाँनिर ढुङ्गा ट्याक्क राखेर यहाँनिर चाहिँ पोङहरू यसरी बोकेर हिँडेको होइन आमा पाहुना जाँदा पहिला त होइन
ऊ माथि हेर न, के अरे
यसरी।
केमा भन्छ यो उसलाई यहाँ माथि रक्सी लगाउनेलाई कठुवा, कठुवा पनि लागेको, पङ पङ पनि भन्छ
केलाई त्यसलाई कठुवा, कठुवा पङ पङ। हाम्रो लिम्बू भाषामा चाहिँ पङ भन्छ, अब पर्वतीय भाषामा चाहिँ कठुवा भन्छ। अनि यहाँनिर
त्यो ढुङ्गा धुनेकै लागि राखेको
पानी धुको होइन यो, यसो रमाइलो फुलहरू ऊ माथि। श्रम संस्कृति पार्क फाइनली आइपुगेको छौँ है। हामी घुम्दैछौँ। डबल ब्लक भयो यहाँको। अर्ग्यानिक पानीले नानीले धुँदैछ। यहाँ पानी खाँदा पनि हुन्छ यहाँको। यो मुनिकोले पो धुको
अनि
लु भयो।
पानी पनि खानु पर्यो।
ल आइयो है हामी।
एकजनाको 15 रुपियाँ शुल्क रहेछ होइन।
दाजु यताबाट गइदिनुहोस् न, सुटिङ हुँदैछ कि।
ए केमा हामी घुम्दैछौँ श्रम संस्कृति पार्क। यहाँनिर चाहिँ फिल्म सुटिङ पनि हुँदै रहेछ गाइस है।
गेम खेल्नु जाऊँ न।
यहाँ हर्क साम्पाङको एउटा फोटोसहितको एउटा यहाँ भनाइ छ, देश सोच्न सकौँ म, देश बोक्न सकौँ, देशकै कर्म गर्न सकौँ म, देशकै लागि मर्न सकौँ है। कस्तो खतरा छ। फेरि एकचोटि दिउँ, देश सोच्न सकौँ म, देश बोक्न सकौँ, देशकै कर्म गर्न सकौँ म, देशकै लागि मर्न सकौँ। खतरा डाइलग छ भाइ। यत्तिको डाइलग्स चाहिँ हुनुपर्छ कि यो चाहिँ यथार्थ तपाईँ आफै बुझ्नुहोस् कि यो भनाइले के भनिराखेको छ भन्ने कुरा चाहिँ है। सो धेरै सङ्घर्ष गरेर यस्तो राम्रो पार्क बनेको छ है। यस्तो हुनुपर्छ, बनाउनुपर्छ, हाम्रो भनाइ हो।
एउटा टिकटक बनाऊँ भनेको।
मजा आइरहेछ छोरो? अच्छा, जेस मजा भइरहेछ। यतिको राम्रो ठाउँ बन्नुपर्छ। अब यहाँ डिपिआर तयार भएको छ। यहाँनिर यो खालको डिपिआर तयार भइराखेको छ। यो चाहिँ बन्दैछ विशेष गरेर गोर्खा चौतारी भन्ने रहेछ। गोर्खाले यहाँनिर बनाउँदै रहेछ। यहाँनिर नक्सा आइसकेको छ, यो खालको बन्दैछ। डिपिआर देख्न सक्नु हुनेछ। सो गाइज है, अब आरा धरान फेरि पुग्यौँ। म चाहिँ तिनचोटि हुन्छ योसँग मम्मीहरू लिएर आउँदैछु। यस्तो धेरै मान्छे हुन्छ यहाँनिर। यहाँ जाने आमा, उतापट्टि सेलरोटी, सेलरोटी पाक्दैछ, सेलरोटी।
थुन्चेमा ए डालोमा पङसँग, पङमा रक्सी सेलरोटी डालोमा आमा घुम्दै हुनुहुन्छ यहाँ।
हेर्नु न माछा।
ओहो रातो रहेछ है माछा त, कस्तो रातो रहेछ त माछा त।
उता पनि छ।
ल यो ठेकीबाट पानी आउँदैछ है। यो चाहिँ यो आरा धरान फोटो खिच्नको लागि भिड मान्छे। ल अब हामी मासतिर जाउँ। फोटो खिच्ने ठाउँ पनि दामी भएको छ यहाँ चाहिँ।
भइसक्यो।
आरा धरान आरा काट्दै गरेको यसको उखान म सर्ट्समा हालिदिन्छु। हिजो अस्तिको दिनमा यहाँनिर एकजना हाम्रो सरलाई बोल्न लागेको छौँ हामीले। यो यसलाई चाहिँ किन बनाइयो त, यो काठमा एउटा नक्सा लडाइराखेर काट्दै गरेको खालको यसको पनि रहेछ एउटा विशेषता। सो त्यो भिडियो म तपाईँहरूलाई दिन्छु है। ल आरा धरान हामी भ्रमण गर्दैछौँ। यहाँनिर मजा आइरहेछ, मान्छेहरू ओभर धेरै छन् आज चाहिँ। अब यहाँ पानी खाने हो म चाहिँ। यहाँ देख्न सक्नुहुनेछ है, राम्रो छ ठाउँ। अब यहाँ पानी मस्त खान्छु है। सर्ट खिच न भिडियो हो त्यसले। ल गाइज, श्रम संस्कृति पार्कलाई हामीले बाई बाई। भिडियो 3टा भइसक्यो। भ्लग कस्तो लाग्यो मन पऱ्यो लाइक कमेन्ट सेयर गरिदिनु होला। पदम भ्लगमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। टिकटकमा पनि पदम भ्लगलाई फलो गर्नु होला। फेसबुकमा पनि पदम भ्लगलाई फलो गरिदिनु होला। घमासान खतरा खालको भ्लगहरू आइराखेको छ, धरानतिरको आइरहेको छ। जहाँ घुम्छु त्यहाँको भ्लगहरू बनाइरहेको छु। यस्तो दामी दामी फुलहरू छ गाइज है धरानमा चाहिँ, यस्तो दामी दामी फुलहरू छन् है। अब हामी चाहिँ फाइनल्ली जाँदैछौँ। हाम्रो ग्याङहरू यहाँनिर हुनुहुन्छ। सो है